नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता मणि थापा हुनुहुन्छ। मणि थापाजी, तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
के छ हाल खबर भन्नुहोस्, देशको राजनीति कता जाँदैछ अब,
देशको राजनीति सकारात्मक दिशातिर जाला भन्ने अनुमान गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ।
कसरी जाँदैछ सकारात्मक दिशातिर नेपालको राजनीति?
होइन, अब सरकारले बजेटको घोषणा गर्दैछ, 7 प्रदेशमा फेरि बजेटको कुरा आउँदैछ। अब नेकपाभित्र एकताको प्रक्रिया चलिरहेछ, नेपाली काङ्ग्रेसले पनि जागरण अभियान सञ्चालन गरिरहेछ, मधेसवादी दलहरूले पनि आफ्नो पार्टी एकताको प्रोसेसमा छन्। यो सबै हिसाबले गर्दाखेरि सकारात्मक दिशातिर देश जान्छ जस्तो लाग्छ।
तर तपाईँलाई थाहा छ हाम्रो देशको राजनीतिक विषयवस्तुमा हामीले धेरै बहस गर्यौँ। आर्थिक सामाजिक राजनीतिक विषयको कुरा गर्दाखेरि, कूटनीतिको कुरा गर्दाखेरि प्रधानमन्त्री आजबाट युरोप भ्रमणमा जाँदै हुनुहुन्छ। अनि नेपालको राजनीतिमा तपाईँको पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र अझै पनि पूर्ण रूपमा एकता हुन सकेको छैन। केन्द्रीय सदस्यलाई साँच्चीकै अहिलेको अवस्थामा भन्ने जिम्मेवारी दिनको लागि अझै पनि सहमति भएको छैन। यो अवस्थामा कसरी राम्रो दिशामा, राम्रो सकारात्मक सोचका साथ नेपालको राजनीतिमा केही परिणामहरू जनताले पाउने आशा हामी कसरी गर्न सक्छौँ?
होइन, अब समस्याहरू त अब समस्या रहित छन् भन्ने त अब कसैले पनि विश्लेषण गर्दैन। समस्याहरू छन्, तर मुख्य समस्याबाट विघटनतिर जान्छ कि समस्यामाथि समस्या थुप्रेर नेसन असफलतातिर जान्छ कि विघटनतिर जान्छ कि विचलनतिर जान्छ कि अथवा नेसन अलिकति प्रगतितिर जानको निम्ति स्ट्रगल भइरहेछ अथवा सङ्घर्ष भइरहेछ भन्ने कोणबाट हेर्दा अब हामी त्यति धेरै निराशा हुनुपर्ने स्थिति छैन। नेकपाभित्र पनि समस्या छन्, सबै राजनीतिक पार्टीहरूभित्र पनि समस्या छन्, तर मूल रूपले नेपालको राजनीतिले संविधान निर्माण भइसकेपछि, त्यसपछि नयाँ सरकार निर्वाचन सम्पन्न भइसकेपछि राजनीतिक पार्टीहरूले स्थायित्वतिर जाने प्रयत्न गरिरहेको परिस्थितिमा अब पोजिटिभतिर जान्छ। तर हामीले जसरी चाहेका थियौँ, चाहेको अनुसार चाहिँ जो फड्को मार्ने अलिकति चाँचै विकास समृद्धि हो, जनताका चाहना पुरा हुन्, अलि समझदारी सद्भावतिर नेसन जाओस् भन्ने कुरामा केही अब्सटेकलहरू छन्।
तर तपाईँलाई थाहा छ अब सरकारबाटै मुलुकमा संस्थागत भ्रष्टाचार भयो भनेर प्रतिपक्षले आरोप लगाइरहेको छ।
होइन, भ्रष्टाचार
काङ्ग्रेसका शीर्ष नेताहरूले भनेका छन् भ्रष्टाचारको छ नि हाम्रो देशमा हेर्दाखेरि त महारोग छ नि मणि थापाजी।
त महारोगकै रूपमा छ। अब यो महारोगको रूपमा रहेको भ्रष्टाचारलाई चाहिँ हामीले समस्या समाधानतिर जाने, यसलाई कन्ट्रोल गर्न जाने, त्यसको निम्ति पोलिटिकल पार्टीहरू, राजनीतिक पार्टीहरू नै भ्रष्टाचार मुक्त हुनुपर्छ। तर अहिले राजनीतिक पार्टीहरूमा नै त्यस खालको प्रवृत्तिहरू बढी अक्षर मौलाउने, अलिकति व्यक्तिवादी चरित्र अलिकति मौलाउने, अलिकति चाहिँ अलि धनाढ्यहरूको प्रभाव हुने, दलालहरूको प्रभाव हुने र बिचौलियाहरूको प्रभाव हुने खालको सबै राजनीतिक पार्टीहरूमा जो त्यो खालको चलखेल छ, त्यो चलखेलले चाहिँ त्यही भ्रष्टाचारतिर, अनियमिततातिर, व्यभिचारतिर नै फेरि बढी लाने सम्भावना रहन्छ। त्यो चाहिँ जबरजस्त छ र त्यसलाई हामीले पराजित गर्नुपर्छ।
किनभने हाम्रो देशमा सबैभन्दा ठुलो महारोग भनेको भ्रष्टाचार हो। हामीले भ्रष्टाचार रोक्नको लागि पहल गर्न सकेनौँ, वातावरण बनाउन सकेनौँ, अख्तियारले पनि काम गर्न सकेन, सरकारका धेरै निकायहरू पङ्गु भए। किन यस्तो भयो मणि थापाजी?
अनि यसको निम्ति राजनीतिक पार्टीहरूमा जो खालको चाहिँ प्रतिबद्धता हुनुपर्ने हो, देश र जनताप्रतिको जो प्रतिबद्धता हुनुपर्ने, त्यो प्रतिबद्धतामा अलिकति विचलन आएकै छ र पार्टीहरूले आफ्नो लोकतान्त्रिक चरित्र पनि निर्माण गर्न अझै सकेका छैनन् र प्रगतिशील जनपक्षी चरित्रमा पनि पार्टीहरूमा ह्रास आएको छ। व्यक्तिवादिता, परिवारवाद, नातावाद, कृपावाद भन्दा चाहिँ अगाडि बढ्न नसकेको कारणले यी रिजल्टहरू कारणले चाहिँ भ्रष्टाचार र व्यभिचारलाई नै यसले प्रोत्साहन गरेका छ। अब यसको विरुद्धमा चाहिँ अलिकति पार्टीभित्र पनि अलिकति रूपान्तरणको आन्दोलन, बाहिर पनि एउटा जागरणको आन्दोलन गरेर पार्टीहरूको शुद्धिकरणको अहिले आवश्यकता छ।
त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीभित्रको कुरा गरौँ। आलो पालोको कुरा आयो, प्रचण्डले मसँग भन्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमलाजी म 2.5 वर्षपछि देशको प्रधानमन्त्री बन्छु भनेर। साँच्चै कि त्यो सम्भावना छ?
होइन, अब जे नेताहरूको बिचमा जे समझदारी भएको हो त्यो समझदारीलाई हामीले कसैले पनि तोडेर जानुहुन्न। अब राजनीति एउटा पिँढीको निम्ति मात्र गर्ने कुरा होइन।
र राजनीति युगौँसम्म चाहिँ चलिरहने एउटा प्रोसेस हो। अहिलेको गल्ती हामीले गर्यौँ भने यो गल्तीले 20औं वर्षसम्म, 50औं वर्ष नेपालको राजनीतिमा असर गर्छ। त्यसकारण नेताहरूले आफ्नो जीवनकाल र आफ्नो जीवनकालको निम्ति मात्र सोच्ने, आफूलाई मात्र केन्द्रमा राखेर सोच्ने गर्नु हुँदैन। र दुईटा पार्टीहरूको एकताको बीचमा एकता हुने बेलामा जे खालको सहमति भएको थियो त्यो सहमतिलाई हामीले तोड्नुहुन्न। यो तोड्ने भनेको मात्र दुईटा नेताहरू, तिनटा नेताहरूको बीचको मात्र कुरा होइन, नेपालको होल राजनीतिक प्रोसेसमालाई नै कमजोर बनाउने, राजनीतिप्रतिको अरुचि पैदा गर्ने हुन्छ। त्यसैले समझदारी अनुसार जानुपर्छ, जे समझदारी भएको छ त्यही जाँदाखेरि नै हामी सबैलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँ त समझदारी र सहमतिको पक्षधर नेता हो, सहमति के भएको थियो जनता जान्न चाहन्छन्। आज नेपाली बहस नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम हो, भन्नुहोस्।
होइन, हामीले त भनेको सबै कुरा 50-50 भन्ने कुरा हो। अब त्यो 50-50कै कुरामा चाहिँ सहमति होला, अब आलो पालोकै कुरामा सहमति होला, अथवा पावर सेयरिङ नै होला र त्यही खालकै कुरा अब हामीलाई पनि सुनाइएको थियो, बाहिर पनि मिडियामा त्यही आयो। तर अब नेपालमा कस्तो चलन छ भने गोप्यमा गर्ने र त्यसरी गोप्यमा भएन भने फेरि पछि पछि चाहिँ मुख खोलाखोल गर्ने खालको छ। पारदर्शिता र खुला र स्पष्ट हुने कुरा पनि हामी सबैका समस्याहरू छन्। यो कारणले पनि चाहिँ मन मिल्दाखेरि सबै कुरा स्वीकार गर्ने, मन नमिल्यो भने फेरि चाहिँ टोटल ओकल दिने कुरा खालका पनि कल्चरहरूबाट हामी चाहिँ मुक्त नभए हुनाले यी समस्याहरू आछन्। तर मेरो भनाइ के रहेको छ त भन्दा मैले पहिलेदेखि यही भन्दै आएको छु, पावर सेयरिङ चाहिँ सही ढङ्गले पावर सेयरिङ गर्नुपर्छ। यो कुनै राजनीतिको कुरा होइन, देशको कुरा हो। हाम्रो कार्यकर्ता, हाम्रो जनतालाई बलियो बनाउने कुरा र यो प्रजातान्त्रिक लोकतान्त्रिक सिस्टमलाई पनि बलियो बनाउने र यो प्रति भरोसा, जनतालाई भरोसा दिने हुनाले हामी अलिक गम्भीर हुनुपर्छ र जे समझदारी भएको छ त्यही अनुसार जाँदाखेरि नै सबैको जित हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो पावर सेयरिङको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, अब दुईटा अध्यक्ष छ नेपाल कम्युनिस्ट पार्टीको, केपी शर्मा ओली प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
त्यसो भए अब पार्टी अध्यक्ष प्रचण्ड बन्ने, सम्पूर्ण अधिकार उहाँले प्राप्त गर्ने, जिम्मेवारी उहाँलाई दिने, अनि प्रधानमन्त्रीको रूपमा मात्रै केपी शर्माले काम गर्ने सहमति हो त?
अनि सहमति यसरी गरेर जाँदा त बेठिक त के हुन्छ र हामीले हिजो हामीलाई बुझाएको, हामी पूर्व माओवादी हुने बेलामा यो खालकै पावर सेयरिङ छ, 50-50कै पावर सेयरिङ छ। त्यस कारणले पार्टी एकता मा जाँदा हामीलाई देश र जनतालाई सही हुन्छ भनेर नै हामीलाई त्यसरी नै कन्भिन्स गराइएको थियो। हामी त त्यही कन्भिन्स भएर चाहिँ पार्टी एकतामा आएका थियौँ र पार्टी एकतामा आउनु चाहिँ राम्रो भएको छ, जनताले यसलाई स्वीकार गरेका छन्। तर अब यो चिजलाई फेरि हामीले गाँठो पारिराख्नु हुँदैन। हिजो जे समझदारी भएको थियो त्यही अनुसार जाँदाखेरि नै राम्रो हुन्छ।
तर सहमति अनुसार अगाडि बढेन मुलुक अथवा नेपाल कम्युनिस्ट पार्टी, तपाईँले भनिरहँदाखेरि केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति भएन भने के गर्ने आलो पालोमा? भविष्यको कुरा गरेको म।
अनि सहमति भए, अनि यो सहमति भएन भने त यो अब नेपाली जनतालाई धोका हुन्छ र एक हाम्रा मतदाताहरूलाई धोका हुन्छ। अर्को नेपालको कम्युनिस्ट आन्दोलन गुटफुट र धोकाधडीबाट कम्युनिस्ट आन्दोलन मुक्त भएन र यसको चाहिँ प्रजातान्त्रिकरण भएन भन्ने नै यसको मिनिङ रहन्छ। त्यसले त समग्र कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्छ।
त्यसो भए आलो पालोमा यदि केपी शर्मा ओली जानु भएन र प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भएन भने मुलुक सङ्कटतिर जान्छ कि सहमतितिर?
होइन, अब टोटलै मुलुकै सङ्कटमा फस्छ भन्न त म भन्न सक्दैन, तर चाहिँ के हो भने कम्युनिस्ट आन्दोलन र हाम्रा मतदाताहरू, हाम्रा कार्यकर्ताहरूको मनोबल अलिकति कमजोर हुन्छ र हामीले फेरि कम्युनिस्ट आन्दोलनलाई फेरि ध्रुवीकरण गर्न, प्रगतिशीलकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई जनताप्रति स्थापित गर्नको निम्ति अलिकति हामीलाई अलि बढी गाह्रो अप्ठ्यारो हुन्छ र त्यो परिस्थिति सिर्जना नहोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
तर तपाईँलाई थाहा छ, अब एउटा प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउनुपर्छ, यो जनताको चाहना हो। मणिजी,
होइन नि, ठिक छ। समझदारी, हामी समझदारी के भएको थियो, मुख्य कुरा त्यो समझदारी के भएको थियो, हामीले समृद्धि र स्थायित्वको नारा दिएको हुनाले हामी स्थायित्व चाहन्छौँ। दुईटा नेताको बीचमा चाहिँ जे खालको समझदारी हुन्छ त्यो खालको समझदारी हामी मान्न तयार छौँ, तर दुई खालका नेताहरूमा कन्फ्लिक्ट नहोस् र भन्ने चाहिँ हाम्रो चाहना हो। अब त्यहाँ कन्फ्लिक्ट भयो भने चाहिँ हामीले राम्रो चाहँदा चाहँदै पनि मुलुक फेरि राम्रो हुँदैन, निराशातिर मुलुक जान्छ। अहिले निराशातिर मुलुकलाई लान हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
त्यसमा अहिले प्रधानमन्त्री र प्रचण्डको बीचमा समझदारी छ, सहमति छ, सम्बन्ध राम्रो छ।
अनि सम्बन्ध नराम्रो छ त म भन्न सक्दैन, तर अब त्यही सहमति सहकार्य उहाँले जे खालको सहमति गर्नुभएको थियो त्यो सहमतिमा अलिकति कुरा नमिलेपछि केही भ्रमहरू, केही असमझदारीहरू पनि विकास भएका हुन सक्छन्। तर त्यो असमझदारी विकास यहाँसम्म छैन कि जसले चाहिँ फेरि हामीलाई अर्को निर्णय गर्न परोस् अथवा अर्को ढङ्गले सोच्न परोस्, त्यो खालको छैन। र यो खालको दुईटा पार्टीहरूको बिचमा कन्फ्लिक्ट फेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु लामो समयसम्म रहिरहन्छ। यसको निम्ति निकै धैर्यताका साथ यो एकतालाई चाहिँ हामीले रूपान्तरमा र कम्प्लिट गर्नुपर्ने हुन्छ। लामो धैर्यताको खाँचो छ र जित हारको मानसिकतामा हामीले राख्नु हुँदैन।
त्यसो भए अब जाँदै जाँदै आजबाट प्रधानमन्त्रीको युरोप भ्रमण हुँदैछ, एजेन्डा के के हुन सक्छ?
होइन, अब मैले सुने अनुसार जसरी नेपालको सम्बन्ध विश्वव्यापी सम्बन्ध थियो र विशेष गरेर बेलायतसँग युकेसँग पनि हाम्रो लामो चाहिँ राजनीतिक कूटनैतिक सम्बन्ध हो। त्यो सम्बन्धलाई नयाँ आयामका साथमा विश्वव्यापी रूपमा सबै पावर सेन्टरसँगको सम्बन्धलाई सुदृढ गरिनुपर्छ र नेपालको विकास समृद्धिको निम्ति सबैलाई सहभागिता अथवा सहयोगको वातावरण बनाउनुपर्छ भन्ने एउटा गुडविल भ्रमण हो, त्यो राम्रो छ भन्ने मलाई लाग्छ।
Thank you so much Mani थापाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।